उहाँको स्वभाव पहिलादेखिकै बोका स्वभावै हो होइन। अब मेरो चाहिँ मेरो उसको घर र मेरो रेस्टुरेन्ट नजिकै थियो, उहाँ माथि उसको घर छेउमा मेरो रेस्टुरेन्ट थियो, त्यो रेस्टुरेन्टमा पनि उहाँ आउनुहुन्थ्यो। आउनु जाने क्रममा चाहिँ चिनजान त्यही एरियामा बस्ने भएकोले गर्दाखेरि चिनजान थियो। उहाँ अब बाहिर बाहिर बोका बनेर हिँड्ने होइन, दुनियाँ नारीहरूसँग चाहिँ अब अनैतिक सम्बन्ध राख्दै हिँड्ने हामीले नि देखेकै हो, थाहा पाएकै कुरा हो होइन।
आज केटी कारणले श्रीमतीलाई मारेको।
एकदम एकदम केटीको कारणले हो। नेपाली ब्रो चाहिँ अब इज्जत नभएकै मान्छे हो र पनि यति धेरै ज्याजती गर्ला र आफ्नै श्रीमतीको चाहिँ दुईवटा छोराहरूलाई टुक्रा बनाएर यति धेरै ज्याजती गरेर गिर्ला भन्ने चाहिँ लागेको थिएन क्या। म चाहिँ अब नेपाली ब्रोलाई म एक त 8-9 वर्ष अगाडिदेखि चिन्छु पनि होइन, किनभने तारकेश्वरमा नेपाली ब्रोको घर र म भाडामा बस्ने चाहिँ नजिक नजिकै डिस्टेन्स नजिकै भएको कारणले मलाई म पहिलादेखिकै चिन्थेँ। अनि उहाँको हरकत उहाँको ज्याजती पनि मलाई सबै थाहा छ होइन। अनि म पीडित अलिकति पीडा भएको कारणले समस्या भएको कारणले म माइती घरमा लगभग 3 महिनादेखि बस्दै आएको छु। अनि माइती घरमा पनि उहाँ जानुभएको थियो, किनभने मलाई मिडियामा माइती घरमा देखेको कारणले आफ्नो घर छेउमा बसेको छिमेकी बहिनी के कारणले आएको रहेछ भनेर जानुभएको थियो अरे उहाँ चाहिँ। तर नमस्ते अनि जानुभएको थियो, योभन्दा 4-5 दिन अगाडि पनि जानुभएको थियो। अनि अहिले राति हिजो राति अब एक्कासी यो घटना सुन्दाखेरि हामी पनि छक्क पऱ्यौँ, किनभने खासै त्यस्तो मानसिकता त नराम्रै भएको मान्छे हो होइन। नेपाली ब्रो चाहिँ अब इज्जत नभएकै मान्छे हो र पनि यति धेरै ज्याजती गर्ला र आफ्नै श्रीमतीको चाहिँ दुईवटा छोराहरूलाई टुक्रा बनाएर यति धेरै ज्याजती गरेर गिर्ला भन्ने चाहिँ लागेको थिएन क्या हामीलाई।
भनेपछि तपाईँले पनि सोचेको थिएन त्यो सन्दर्भमा होइन?
हजुर हामी कसैले पनि सोचेको थिएन। अब उसको हरकत त थाहा थियो नै, तर यति धेरै ज्याजती गरेर ज्यानै लिन्छ भन्ने सोचेको थिएन त्यो अपराधीले। अनि हुँदा हुँदा यो प्रहरी प्रशासन होइन, यो यहाँ बालाजुको प्रहरी प्रशासन यति धेरै पैसामा गिर्छ, यति धेरै पैसामा बिक्छ भन्ने कुरा हामी यहाँ बसेको जनतालाई थाहा छ कि 10 वर्षदेखि म यही एरियामा बसेको, तारकेश्वरमा बसेको हो। अनि हुँदा हुँदा 1 महिना अगाडि मेरो मोबाइल, मेरो सुनको ब्रासलेट समेत यहाँको प्रहरीले लिएको छ क्या। यहाँको प्रहरीको ज्याजती यति धेरै मलाई थाहा छ।
भनेपछि तपाईँ चाहिँ प्रहरीबाट पीडित हुनुहुन्छ यहाँ।
म प्रहरीबाट पीडित, अनि त्यसमाथि पनि मैले नेपाली ब्रोलाई एकदम नजिकबाट चिन्ने भएको कारणले गर्दाखेरि अनि उहाँ दिदीले चाहिँ न्याय पाउनुपर्छ हुन त अब आज भर्खर एक दिन 24 घन्टा पनि बितेको छैन होइन। यो मान्छे चाहिँ निस्किन उन्मुक्ति हुन नपाओस्, यो मान्छे चाहिँ निस्किन नपाओस् होइन।
उहाँलाई अहिले थुनामा राखिसक्यो अब।
यदि निस्क्यो भने पनि यसको यसै गरी हत्या चाहिँ हामीले गर्नै पर्छ, किनभनेदेखि यति धेरै यो त अब एउटा आर्मीमा रिटायर भएर बसेको मान्छे, दुनियाँले सारा संसारले देशले मात्रै नभएर विदेशले समेत चिनेको मान्छे हो होइन। त्यो दुईवटा बच्चाहरूलाई टुरा बनाएर यो अवस्था बनाएपछि यो मान्छेबाट धेरैले झन् सिक्ने मौका पाए के। यो मान्छे त यति ठुलो मान्छेले जे जस्तो गर्दा पनि हुने रहेछ भन्ने टाइपको चाहिँ उसको अरूको थिङ्किङ हुने भयो क्या, त्यो प्रति हेर्ने दृष्टिकोण चाहिँ एकदम नेगेटिभ हुने भयो क्या।
तपाईँले भन्नुभयो नि अब अलि धेरै पहिलादेखि मैले चिन्थेँ नेपाली ब्रोलाई भनेर भन्नुभयो होइन, कस्तो थियो पहिला तपाईँले भेट्ने बेला उहाँको स्वभाव?
हजुर, उहाँको स्वभाव पहिलादेखिकै बोका स्वभावै हो होइन। अब मेरो चाहिँ मेरो उसको घर र मेरो रेस्टुरेन्ट नजिकै थियो, उहाँ माथि उसको घर छेउमा मेरो रेस्टुरेन्ट थियो, त्यो रेस्टुरेन्टमा पनि उहाँ आउनुहुन्थ्यो। आउनु जाने क्रममा चाहिँ चिनजान त्यही एरियामा बस्ने भएकोले गर्दाखेरि चिनजान थियो। अनि उहाँको एकदम नराम्रै सोच विचार हो। अब तर पनि नराम्रो सोच विचार अब हरेक छोरी मसँग कुरा अस्ति भर्खर पनि माइती घरमा आएर मलाई भेट्न आएको भन्नुहुन्थ्यो, म माइती घरमा बसेको देखेको कारणले मेरोमा अनि मेरो के कारणले के भयो भनेर डिटेल बुझ्न आउनुभएको थियो अरे उहाँले भन्नुभएको।
कुरा भएको थियो तपाईँसँग? तपाईँ के न्यायको लागि आउनु भएको थियो कि उहाँ पनि?
अनि मैले यस्तो यस्तो भएको भने अनि ठिक छ हामी साथ सपोर्टमा छौँ, हामी पनि साथ सपोर्ट दिन्छौँ भन्नुभएको थियो। अब साथ सपोर्ट बाहिरको मान्छेलाई चाहिँ दिनुहुने रहेछ, आफ्नो घरको श्रीमतीलाई चाहिँ उहाँले ज्यान लिनुहुने रहेछ। अनि हामी बाहिरको मान्छेलाई साथ सपोर्ट, उहाँले केटीलाई अब सायद म केटी भएको भएर नि हामी साथ सपोर्ट गर्छौँ भन्नुभयो होला। अब उहाँको श्रीमती भएको कारण उहाँको श्रीमतीलाई चाहिँ उहाँले मार्नुभयो के, हत्या गर्नुभयो के।
अझ यो घटना घट्नु कारण चाहिँ के कारणले चाहिँ घटना घट्यो जस्तो लाग्छ तपाईँलाई?
उहाँ अब बाहिर बाहिर बोका बनेर हिँड्ने होइन, दुनियाँ नारीहरूसँग चाहिँ अब अनैतिक सम्बन्ध राख्दै हिँड्ने हामीले नि देखेकै हो, थाहा पाएकै कुरा हो होइन।
आज केटी कारणले श्रीमतीलाई मारेको।
एकदम एकदम केटीको कारणले हो। अब आफ्नै मान्छे मलाई एकदम थाहा छ, मलाई एकदम नजिकबाट वल्लो घर पल्लो घर हो के, 100 मिटर लगभग 100 मिटरको डिस्टेन्स मात्रै हो के।
भनेपछि तपाईँलाई पनि थाहा थियो उहाँको बाहिरको, भनेपछि उहाँको बाहिर अरू केटीहरूसँग सम्बन्ध थियो?
अब बाहिर त अब पर्सनली त व्यक्तिगत नहोला, तर उहाँले चाहिँ कसैलाई पनि नगर्ने के, छोरी मान्छेलाई कसैलाई पनि नगर्ने। अब जो भेटायो उहाँलाई भयो क्या, दुईवटा खुट्टा उभिएको भए पनि भयो उहाँलाई। अनि त्यति नराम्रो घिनलाग्दो व्यवहार भएको मान्छे हुन त थाहा थियो अब त्यति नराम्रो सोच विचार भएको भन्ने, तर यसरी ज्यानै लिएला श्रीमतीको केटीको लागि नै गरेको हो उसले यो सब। नत्र अहिले आएर 18-20 वर्ष हुन लागेको छोरा, 6-7 वर्ष भइराखेको छोरालाई चाहिँ टुरो बनाएर आफ्नो श्रीमतीको हत्या गर्छ त कसैले? अनि यो प्रहरी प्रशासनको ठुलो हात छ के उसलाई बचाउनुमा।
अनि यहाँ पनि उहाँको पनि 3-4 चोटि चाहिँ
बचाउनु कसले दिन्छ बचाउनलाई? त्यो मान्छे निस्कियोस् न अनि बचाउने हो कि मार्ने हो? हामी गर्छौँ भने हामी पनि श्रीमतीमा भोलि हाम्रा लोग्ने हामीले पनि बिहा गरेको छैन, तर हाम्रो श्रीमानले पनि ऊबाट सिक्ला भन्ने डर भयो नि त, हाम्रा बाउले पनि ऊबाट सिक्ला भन्ने डर भयो कि हामीलाई हाम्रो ज्यान जोगाउन गाह्रो भयो। यति धेरै प्रहरी यो बालाजुको प्रशासन, बालाजु प्रहरीको यो वृत्तको यो डिएसपी होइन, उहाँले सबैभन्दा उहाँले कडाइ गर्ने हो नि त, प्रहरी कस्तो छ, हाम्रो अफिस कस्तो छ, कर्मचारी कस्तो छन् तल्लो दर्जाको भनेर। अनि यहाँ 5000मा बिकेको म देखाइदिन्छु प्रुफ, यहाँको कर्मचारी 5000मा बिकेको प्रुफ छ मसँग।
भनेपछि काहीँ न काहीँ प्रहरीको लापरवाही,
मेरो सुन खाएको छ, मेरो मोबाइल खाएको छ, यहाँको प्रहरीले प्रमाण दिन सक्छु म यसको लागि भनेर म एक महिनादेखि धाएको छु यहाँ। र मलाई अहिले बालाजुको गेटबाट भित्र छिर्न दिइँदैन के मेरो सुन पचाउनको लागि। यसको प्रमाण छ मसँग। म कहाँ गइनँ यो विषयको लागि। अनि कतिसम्म ज्याजती भोग्ने हो, दिनदाडै मान्छेहरू यसरी मार्न थाले। अनि हाम्रो नेपाल कानुन सरकार के हेरेर बसेको छ होइन? हामीलाई ज्यान जोगाउन पनि गाह्रो भइसक्यो कि।
उहाँको श्रीमतीसँग चाहिँ कहिले भेट्नुभयो? तपाईँ नजिकै छ भन्नुभयो, श्रीमतीसँग चाहिँ कहिले भेट्नुभयो?
हजुर, श्रीमतीसँग त मेरो पसल हुँदादेखि नै उहाँ चाहिँ अब त्यही बाटो आउने जाने गर्नुहुन्थ्यो। हामी भेट्दाखेरि पर्सनली हाई हेलो चाहिँ भनिन्थ्यो, तर भेट भएर गफ गरेर चाहिँ बसेको होइन। मेरो पसल भएको कारणले नेपाली प्रो चाहिँ मेरो पसलमा आउनुभएको भएर उहाँको बानी ह्याबिट चाहिँ मलाई थाहा भएको हो।
र जे होस् बोल्नु चाहिँ भएको थियो श्रीमतीसँग।
बोल्न त कतिचोटि भेट हुने नै त त्यहीँ आउनुहुन्थ्यो। हुँदा हुँदा माइती घरमा पनि अस्ति आउनुभएको थियो, हामी छौँ तपाईँको साथमा भन्नुहुन्थ्यो। अब राम्रै होला होइन, अब सबै कुरा नराम्रै मात्रै नेगेटिभ मात्रै सोचेर पनि भएन, ठिकै छ। अब साथ सपोर्ट एउटाले दुइटाले दिँदा दिँदै हामीले न्याय पाउने हौँ भन्ने लागेको थियो, तर उहाँको श्रीमतीलाई मारेर हामीलाई चाहिँ न्याय दिन्छौँ भन्ने सोच रहेछ कि उहाँको।
भनेपछि गर्ने एउटा भन्ने एउटा भयो।
त्यो चपाउने दाँत एउटा देखाउने दाँत एउटा भन्ने जस्तो भयो कि। आखिरमा त्यो श्रीमतीले त के चाहेको थियो? सम्पत्ति हक अधिकार त अब कानुनले दिने कुरा थियो, जे जति पाउनुहुन्थ्यो दिनुहुन्थ्यो उहाँले, जे जति थियो आफ्नो जे थियो म त्यति दिँदा हुन्थ्यो नि त। अनि पैसाकै लागि उहाँले ज्यान मार्नुभयो, अरू अन्य केटीहरूको लागि उहाँले आफ्नो श्रीमतीको ज्यान मार्नु भएको हो नि त।
हिजो भर्खर मात्रै उहाँको डिभोर्स भएको थियो, फैसला भएको थियो भन्ने कुरा नि आएछ समाचारहरूमा होइन?
हिजो मात्रै डिभोर्स फैसला भएको भन्ने सुनेको हो हामीले होइन। अब मलाई चाहिँ जहाँसम्म हामीलाई जहाँसम्म लाग्छ, अब हामीलाई चाहिँ अब अपराधी त अपराधी नै हो होइन, त्यही पनि अब उहाँको चाहिँ यस्तो लाग्यो कि अस्ति भर्खरसम्म पनि मेरो स्वास्नीलाई मैले 1 करोड दिनुपर्ने भयो म्याम भन्नुहुन्थ्यो माइती घर गएको बेलामा, 1 करोड, 1 करोड दिनुपर्ने भयो मैले भनेर भन्नुहुन्थ्यो उहाँले।
तपाईँले भन्नुभएको थियो।
अनि होइन सर, अब तपाईँको पनि अलिकति हरकत त्यस्तै छ, त्यो भएको कारणले आफ्नो श्रीमतीलाई त जसरी पनि तपाईँले खुसी पार्नु पर्थ्यो, बाहिर तपाईँ जसरी हिँडे पनि श्रीमती छोराछोरी चाहिँ खुसी राख्नु पर्थ्यो भन्ने कुरा पनि गऱ्यौँ हामी एक दुईजना महिलाहरूले। अनि उहाँ चाहिँ अब त्यसै गरी दादागिरी जमाएर अनि एउटा महिला पनि बोकेर जानुभएको थियो, त्यहाँ एकजना महिला पनि साथमा हुनुहुन्थ्यो।
ए
अनि उहाँको अर्थ केही होइन, अनि यो बाहिर अनैतिक सम्बन्ध राख्नको लागि उहाँले प्रमाण मेटाउनु, प्रमाण त एउटा श्रीमती त प्रमाण हो नि त, त्यो प्रमाण मेटाउनको लागि चाहिँ उहाँले ज्यान लिनुभएको हो।
भनेपछि अनैतिक सम्बन्धकै कारण यसरी श्रीमतीको ज्यान, श्रीमतीले ज्यान।
त्यही 100% त्यही हो। अनि आफ्नो सम्पत्ति बचाउनलाई, अब आफ्नो जिन्दगी त रहेन, अब सम्पत्ति त बच्दैन होला नि त उहाँको। उहाँले भन्नुहुन्थ्यो मैले 1 करोड सम्पत्ति दिनुपर्ने भयो भन्नुहुन्थ्यो, पैसाको त्यत्रो माया रहेछ उहाँलाई चाहिँ। अनि आफ्नो स्वास्नीलाई चाहिँ आफ्नो ज्यानको माया थिएन होला, आफ्नो ज्यानको भन्दा पनि एउटा आमालाई त्यो बालबच्चाको माया हुन्छ, सन्तानको माया हुन्छ बढी।
अब उहाँको श्रीमती एउटा बालवाला नेपाली सेनामा कार्यरत महिला पनि हुनुहुन्छ।
हो हजुर हजुर,
हेर्नु त अब एउटा महिला जो बालवालै हुनुहुन्छ होइन, उहाँको समेत यहाँ देशमा चाहिँ सुरक्षाको दृष्टिकोणले असुरक्षित रह्यो महिला होइन।
त्यही त। उहाँहरू सरकारी कर्मचारी वर्दी लगाएको एउटा चुस्ता लगाएको व्यक्तिले त न्याय पाउँदैन, सुरक्षित उहाँको ज्यानको सुरक्षा छैन भने हामी जस्तो पब्लिक व्यक्तिले, मलाई पनि मार्नको लागि धेरै प्रयास गरेको हुन् मान्छेले। यहाँको प्रहरीलाई मैले यति गुहारेको छु, मेरो निवेदन यहाँ यति धेरै छ भन्ने कुरा मलाई थाहा छ होइन, तर यहाँको प्रहरी 5000मा बिग्रिन्छ त के गर्ने? सुन्नु भएन बाबुले, ठुलो बाबुले चाहिँ मैले निवेदन लिएर जाँदाखेरि चाहिँ नेपाली प्रो भनेर हक गर्ने भनेर हो, त्यो 100% नै हो क्या, हामीले आँखाले देखेको छ। जब कि यहाँ पीडित बनेर आउँदाखेरि उसको कुरा सुनिँदैन, निवेदन लिँदैन। यहाँ पैसा र 5000मा वर्दी लगाएको पुलिस बिकेको छ के, गुम्बाको पुलिस। अब कि यहीँको शाखाको पुलिस उहाँ गएको छ गुम्बा, म गुम्बाको छेउमा बस्थेँ। यहाँको प्रहरीको दमन, यहाँको पावर यति धेरै छ भन्ने कुरा यिनीहरूसँग मलाई थाहा छ, मलाई मात्रै नभएर यहाँ सबैलाई थाहा छ यो एरियाको प्रहरीहरू पैसामा बिक्छन् भन्ने कुरा। प्रमाण दिन सक्छु म, मैले हरेक मेरो एउटा मोबाइल, ए मेरो यो मोबाइलमा पनि छ है प्रमाणहरू, यहाँको प्रहरीले गरेको ज्याजती र मेरो सुन, मेरो मोबाइल लगेको प्रमाण यो मोबाइलमा पनि छ।
तपाईँसँग प्रमाणहरू छ।
म भोलिदेखि यही विषयले गर्दा माइती घरमा म ठुलो प्रहरीको यहाँको नाम, यहाँको यो वृद्धको प्रहरीको र पर्सनल प्रहरी ड्रेस लगाएकै व्यक्तिको, मेरो सुन लाने व्यक्तिको मैले भोलि ब्यानर छाप्दैछु माइती घरमा। उहाँलाई त अब आजीवन हुनु पर्यो, यदि हुँदैन भनेदेखि उहाँलाई बाहिर निकालियोस्। अनि जस्तो उहाँको श्रीमतीको हालत बनाइएको थियो नि, घाँटी रेटेर रड हानेर, अनि त्यो जुन बिजोगले उहाँको हत्या गरिएको थियो नि, अनि त्यस्तै खालको हामी अवस्था बनाइदिन्छौँ। अनि उहाँ जिएर बाँचेर हिँड्नुहोस् के, उहाँको त्यस्तो अवस्था। यदि धरोटीमा निस्किनुहुन्छ र पैसामा निस्किनुहुन्छ भने त्यो निक्लेर जाने कहाँ हो र? यो धरतीमाथि नै होला होइन?
अब उहाँ निक्लेर पनि उहाँले।
अनि निक्लेर पनि काम छैन, निक्लेर काम छैन, आजीवन उहाँलाई यो सजाय हुनुपर्छ होइन। उहाँले जसरी आफ्नो श्रीमतीको हत्या गर्नुभएको छ, तडपेर मर्नुभएको छ, हुन त त्यो अपराधीले त्यसै गरी तडपाएर मार्नुपर्ने हो होइन। तर चाहिँ अब त्यो अब के गर्नु, हाम्रो कानुन घुसखोरी कानुन देश नेपाल सरकार होइन यो यस्तो छ। त्यो भएको कारणले गर्दाखेरि फाँसीको सजाय त अब हुन गाह्रै छ। हामीले नयाँ सरकार आए पनि आश गरेको, अब नयाँ सरकारको मुखमा खोइ के छिर्या हो, एक शब्द बोल्दैन। अब यत्रो नेपाली प्रो, यत्रो वर्दी लगाएको चुस्ता लगाएको मान्छे त दिन राडै मरिन्छ भनेदेखि र पनि अहिलेसम्म पनि मौन छ सरकार।
छानबिन गर्न त सक्छ नि त। दोषी छ भनेदेखि उसले कारबाही भोगोस् होइन, दोषी छैन भनेदेखि किन मान्छे यसरी मारिएको छ त?
होइन, उहाँको पार्टीको
भोलि त हामी पनि मर्न सकिन्छ, हामी सँगसँगै अरू अरू सँगसँगै हामी पनि मर्न सकिन्छ क्या। यही पारा हो भनेदेखि के हामी चाहिँ दिउँसै केही नगरिकन दिन रातै मर्ने त?
भोलि
हामी यो देशको नागरिक होइनौँ, हामी मानव होइनौँ।
श्रीमानहरूदेखि अरू श्रीमतीलाई पनि डर त्रास भयो कि यो घटनाले?
एकदम धेरै। आफ्नै श्रीमानले त मार्छ भने हामीलाई त हामी पीडित छौँ होइन, हामी हरेक महिलाहरू पीडित छौँ, चाहे श्रीमानबाट होस्, चाहे साथीभाइबाट होस्, चाहे आफ्नो आफन्तबाट पीडित छौँ। तर हामीले आवाज उठाउँदाखेरि हामी पनि अकालमा मरिन्छ भन्ने भइसक्यो कि, डर लागिरहेछ कि। अब नेपाल प्रहरी हामीले गुहार्ने भनेको त नेपाल प्रहरीलाई हो। नेपाल प्रहरी पैसामा 5000मा अब डिएसपी इन्सपेक्टर बिक्दिन्छ त के गर्ने? प्रमाण छ कि मसँग यहाँको 5000मा वर्दीधारी गुन्डा, पुलिस पनि भन्दिनँ म, वर्दीधारी गुन्डा 5000मा बिकेको प्रमाण छ मसँग। भोलि ब्यानर छापेर म माइती घरमा बस्छु। यत्तिकै त छोडिँदैन नि त। हामी पनि आवाज उठाइन्छ, हामी पनि महिला हौँ, हामी पनि यो देशको नागरिक हौँ, हामी पनि पीडित हौँ। भोलि हाम्रो त्यो अवस्था